यस शुभकामना तथा विदाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खिमनाथ सापकोटाज्यू, विशिष्ट अतिथि एवं यसै विद्यालयका प्र श्री सन्तोष कुमार राणाज्यू, सहायक प्र श्री रामप्रसाद चौधरीज्यू र कक्षा 11-12 का कोअर्डिनेटर श्री चित्र गुरुङ सरज्यू एवं सम्पूर्ण शिक्षक साथीहरू र कर्मचारीज्यूहरू र आजका आकर्षक, आजका केन्द्रबिन्दु कक्षा 12 का सम्पूर्ण भाइ बहिनीहरू, जो हामीले बाल्यकाल, जसको बाल्यकाल यहाँसम्म बितेर आयो, अब आज भनौँ अथवा यो एनइबी परीक्षापछि भनौँ हाम्रो विद्यालयबाट जाँदैछन्। एवं यो कार्यक्रमलाई आयोजना गर्ने आयोजक कक्षा 11 का सम्पूर्ण भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक नमस्कार। कक्षा 11 को भाइ बहिनीहरूले राखेको यस कक्षा 12 कालाई विदाई अथवा विदाई र सम्मान गर्ने कार्यक्रममा कक्षा 12 का भाइ बहिनीहरू आज हामीबाट विदाई हुँदैछन् र यो विदाई हुँदै गर्दा यो विदाई सुखद विदाई हो, किनकि हामीले यी भाइ बहिनीहरूलाई बाल्यकालदेखि नै यही विद्यालयमा पढाएर अथवा अध्ययन गराए, अध्यापन गराएर र अध्यापनसँगै अन्य कुराहरू पनि सिकाएर आज चाहिँ हामीले यिनी कक्षा 12बाट अन्य अर्को यात्रा सुरु गर्नको लागि चाहिँ शुभकामना दिन गइरहेका छौँ। सर्वप्रथम त एनइबी 2082 मा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले शिक्षा संकाय र व्यवस्थापन संकाय दुवै संकायका भाइ बहिनीहरूले 100% नतिजा ल्याउनुहोला। आजै पनि समय छ, आफ्नो समयलाई पालना गरेर पढाइमा लगाव दिएर समय व्यवस्थापन गरेर सम्पूर्ण भाइ बहिनीहरूले 100% नतिजा ल्याउनुहोला भन्ने हाम्रो विद्यालयले आशा गरेको छ। हाम्रो आशालाई चाहिँ सकारात्मक तरिकाले सकारात्मक परिणाममा परिमार्जन गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू हाम्रो विद्यालयको एक महत्त्वपूर्ण सदस्य हुनुहुन्छ। तपाईँहरू यो सिद्धार्थ माध्यमिक विद्यालयमा प्रवेश गरिसकेपछि सोचेका सपनाहरू, सोचेका इच्छाहरू सबै तपाईँहरूको बालापन यही व्यतीत भएको छ, जहाँ तपाईँहरूले पढाइ मात्र नभएर अनुशासन, इमान्दारिता, लगनशीलता अनि यति समयसम्म बिताएका विभिन्न अनुभवहरू, अमूल्य अनुभवहरू सबैलाई समेटेर सँगालेर लाँदै हुनुहुन्छ। र जहाँ गए पनि तपाईँहरू कर्मठशील बन्नुहोला, मेहनती बन्नुहोला र सिद्धार्थ माध्यमिक विद्यालयको नामलाई उज्जवल बनाउनुहोला। कहाँबाट आएको विद्यार्थी भन्दा सिद्धार्थ माध्यमिक विद्यालय। र हामीले पछि गएर पनि तपाईँहरूलाई विभिन्न क्षेत्रहरूमा कर्मचारीको रूपमा देख्न पाइयोस्, हैन, ल हामीले पढाएको विद्यार्थी यस्तो छ, यहाँ गर्दैछ भन्ने देख्न पाइयोस्। तपाईँहरूको भविष्य उज्जवल बनोस्। ती कर्मठ पाइलाहरू सधैँ प्रगतिको लागि लम्किरहुन् भन्दै पुनः भाइ बहिनीहरूलाई राम्रोसँग परीक्षा दिनुहोला भन्दै यहाँबाट मेरा आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद म्यामलाई। आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका अतिथि श्री चित्रबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।